नमस्कार, युट्युब च्यानल लुकेको खबरमा तपाईलाई स्वागत छ। आज हामी डुम्रे बेसी सहर सडक खण्डको लमजुङको सुन्दर बजार नगरपालिका 8 अकाला टोलमा आइपुगेका छौँ। यो ठाउँ डुम्रे बेसी सहर सडक खण्डको डुम्रेबाट करिब 30 किलोमिटर हिँडेपछि आइपुगिन्छ भने बेसी सहरबाट दक्षिणतर्फ करिब 12 किलोमिटर छ र यो स्थानमा रहेको यो अकाला टोल मन्दिरमा यति बेला यही फागुन 26 गतेबाट चैत्र 2 गतेसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लाग्दैछ। यो मन्दिरमा यो महायज्ञ किन लाग्दैछ, यो मन्दिरको धार्मिक आस्था, धार्मिक विश्वास महत्त्व के छ, यी विविध विषयहरूमा तपाईँलाई हामीले स्थलगत रिपोर्टिङ गर्ने योजनाका साथ अगाडि आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो स्थान, यो रोडबाट करिब 2 मिनट यात्रा गरेपछि, 2 मिनट हिँडेपछि अलिकति माथि छ र यो माथि चाहिँ हामी अलिकति माथि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। करिब 2 मिनट हिँडेपछि हामी यो मन्दिरमा पुग्छौँ र मन्दिरको सम्पूर्ण कुराहरूको बारेमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, अब भने हामी यो बाटो हुँदै यसरी 2 मिनटको क्रम छ करिब, यहाँबाट हामी मन्दिरतर्फ लागौँ।
त्यो साउन्डको भाँडो ल्याउनु पर्यो। ऊ त्यही छ कि
यहाँ खिच्ने एउटा
त्यही?
तपाईँ देखिरहनु भएको छ यहाँ छ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2075 भनेर लेखेको छ। पाल्नुहुने सबैलाई हार्दिक निमन्त्रणा पनि भनेको छ। यो हामी मुख्य गेटमा आइरहेका छौँ र यहाँबाट हामी भित्र प्रवेश गर्छौँ। माथि नै जाने ठ्याक्कै उतो उसमा जाने है मन्दिरको
बिच बिचमा दिनु पऱ्यो बाबु।
होइन, यो मन्दिरमा नि। र हामी चाहिँ अब मन्दिरको करिब करिब प्राङ्गणमा आइपुगेका छौँ। अब हामी मन्दिरभित्र छिर्ने सिँढीनिर आइपुगेका छौँ। अब केही समयमा नै हामी यो सिँढीमा पुग्छौँ। र यहाँनिर चाहिँ मन्दिरतर्फ जाने बाटो पनि छ र यहाँ एउटा विद्यालय पनि छ र यही विद्यालयको प्राङ्गणमा चाहिँ भागवत सप्ताह ज्ञान महायज्ञ लगाउनका लागि यो स्थान पनि बनाइरहेको छ। हामी पहिला चाहिँ मन्दिरतर्फ लैजान्छौँ तपाईँलाई, त्यसपछि फेरि हामी यो स्थानतर्फ आउनेछौँ। हामी केही समयमा नै यो मन्दिरको मुख्य प्राङ्गणमा सिँढी चढ्दैछौँ र यो सिँढीबाट हामी मन्दिरमा प्रवेश गर्न सक्छौँ। के भन्नु पर्यो यसलाई, मन्दिरको प्राङ्गण, मन्दिर प्रवेश है। दर्शक महानुभाव, अब भने हामी लमजुङको प्रसिद्ध एउटा मन्दिर अकला मन्दिरमा प्रवेश गरिसकेका छौँ। अकला मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यहाँबाट यो सिँढी हुँदै हामी जान सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ निकै रमाइलो ठाउँहरू पनि छ, यहाँ घन्टीहरू छ, यहाँ मनले चिताएका धेरै कुराहरू पुरा हुन्छ भन्ने विश्वास पनि छ। ती कुराहरू हामी यहाँका पुजारी बाहरूसँग पनि सोध्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि निकै राम्रो छ। अब हामी मन्दिरतर्फ लाग्छौँ, आउनुहोस् जाउँ।
होइन। अलिक पछाडि हिँड्नु न।
अब भने हामी मन्दिरमा प्रवेश गरिसकेका छौँ, करिब करिब हामी मन्दिरमा आइसकेका छौँ। यो बाटो, यो सिँढी हिँड्दा निकै आनन्द लाग्दो, निकै राम्रो पनि छ। यहीँ बनाउने है। दर्शक महानुभाव, अब भने हाम्रो धैर्यताको बाँध फुटिसकेको छ। अब हामी मन्दिरमा प्रवेश गरिसकेका छौँ। तपाईँलाई लागेको थियो होला अकला मन्दिर कस्तो छ, कहाँनिर छ भनेर जिज्ञासा मनमा लागिरहेको थियो भने अब हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई मन्दिरको सम्पूर्ण भिडियोहरू देखाउँछौँ, पुरै पाटोलाई देखाउँछौँ।
दर्शक महानुभाव, तपाईँलाई हामी यो मन्दिरको बारेमा जानकारी गराउँछौँ। हामी यति बेला यो मन्दिरको मुख्य मन्दिरमा आइरहेका छौँ। अकला मन्दिर भनेर यहाँ लेखिएको छ र यो चाहिँ यस मन्दिरको मुख्य मन्दिर हो। त्यस्तै गरी यहाँनिर अलिकति भित्रपट्टि छ, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चण्डीको मन्दिर छ। त्यस्तै गरी यतापट्टि छ, यतापट्टि देवीको मन्दिर छ र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ बलिहरू पनि चढाउने गर्छौँ। आउने बलिहरूले चाहिँ यहाँ राँगा, बोका, खसी, परेवा लगायतका पशु पन्छीहरूको चाहिँ बलि चढाउने गरिन्छ यहाँ चाहिँ। सकिन्छ होला त है, सकिन्छ त। र त्यस्तै गरी यो मन्दिरमा चाहिँ यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ र कतिपय भक्तजनहरूले चाहिँ साना साना परेवाहरू ल्याएर यो मन्दिरमा उडाउने गर्नुहुन्छ। यो मन्दिरको पछाडि भेगको यता माथितिर चाहिँ धेरै परेवाहरू पनि बसिरहेका छन्। धेरै परेवाहरू बस्छन् र भक्तजनहरूले यहाँ परेवाहरूलाई धेरै परेवाका लागि आवश्यक पर्ने दानाहरू दिनुहुन्छ। र दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धेरै यस टोलका वृद्ध अवस्थामा रहेका वयोवृद्ध बाबा आमाहरू आउनुहुन्छ र यहाँ धेरै भजन कीर्तनहरू गाउनुहुन्छ। त्यसै गरी कथा श्रवण गर्ने, कथा वाचन गर्ने कार्य पनि यहाँ हुन्छ र धेरै अभिभावकहरू चाहिँ यहाँ धेरै आउनुहुन्छ। र यति बेलाको क्रममा भने यहाँ मन्दिरमा महायज्ञ लगाउनका लागि तल बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ त्यहाँ, त्यो कारणले गर्दा यहाँ हुनुहुन्न। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर चाहिँ शिवको मन्दिर छ। विशेष गरी शिवरात्रिको दिनमा चाहिँ यहाँ धेरै भक्तजनहरू आउनुहुन्छ र यो मन्दिरमा पूजाआजा गर्नुहुन्छ। र जुन यहाँ म उभिरहेको छु यो स्थानमा पनि धेरै भक्तजनहरू बस्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धेरै पेटीहरू छन्, यहाँ त्यो कुर्सीहरू राखिरहेको छ, तपाईँले यो पनि देख्न सक्नुहुन्छ। कृष्ण मन्दिर पुजारी पनि यही बेला आउनुभयो सही है। र तपाईँले देखिरहनु भएको छ यहाँनिर यो चाहिँ के होला भनेर तपाईँलाई आश्चर्य लागिरहेको छ होला। कतिपय धेरै मन्दिरतिर नधाउनु पनि हुनुहुन्छ होला तपाईँ, यदि त्यस्तो हो भने यो चाहिँ विवाह, व्रतबन्ध लगायतका विभिन्न कार्यहरूमा चाहिँ यहाँ होम लगाउने गरिन्छ, यहाँनिर चाहिँ बस्ने गरिन्छ र यहाँनिर पण्डितहरू, त्यस्तै गरी विवाहका जोडी, विवाह गर्ने जोडी, व्रतबन्ध गर्नका लागि आउने व्यक्तिहरू बसेर चाहिँ यहाँ होम गर्ने। र यसलाई चाहिँ हामीले मण्डप भनेर पनि चिन्छौँ। र त्यस्तै गरी यहाँनिर छ मन्दिरबाट अलिकति केही तल्लो भागमा चाहिँ यहाँ कृष्णको मन्दिर रहेको छ र यो कृष्ण मन्दिरमा पनि धेरै पूजाआजा नित्य कर्महरू भइरहन्छन्। तपाईँले देखिरहनु भएको छ। यो मन्दिरबाट तपाईँले हेर्न सक्नुहुन्छ धेरै रमणीय ठाउँहरू छन्। मर्स्याङ्दी नदीको काखैमा रहेको यो मन्दिर, यो मन्दिरबाट करिब 10 मिनट जति हिँडेपछि हामी एउटा लमजुङको सबैभन्दा ठुलो नदी पनि भन्छौँ, मर्स्याङ्दी नदीमा पुग्छौँ। त्यस्तै गरी अलिकति माथि दोर्दी नदी छ, यतापट्टि भन्छ। त्यस्तै गरी तपाईँले यो मन्दिरबाट चाहिँ यहाँबाट लमजुङ हिमाल, गणेश हिमाल लगायतका हिमालहरू देख्न सक्नुहुन्छ। हामी यही क्षेत्र हुँदै यहाँबाट हामी करिब रामचोक निस्किन्छौँ। यो र रामचोकबाट हिले किर्तिपुर हुँदै हामी चाहिँ यहाँबाट हिले किर्तिपुर हुँदै बाह्र पोखरी, दुध पोखरी, त्यस्तै गरी मिदिम पोखरी लगायतका विभिन्न पोखरीहरूमा पनि, प्रसिद्ध पोखरीहरूमा पनि हामी यहाँबाट पुग्छौँ। र तपाईँ यो ठाउँमा यदि लमजुङ आउनुभयो भने चाहिँ यो ठाउँबाट धेरै रमाइलो ठाउँहरू घुम्न सक्नुहुन्छ। र यति बेला हामीले अर्चलबोट देखिरहेका छौँ। तपाईँले यो अगाडिको भेग हेर्न सक्नुहुन्छ। यहाँनिर निकै रमाइलो छ। पहिला त्यति धेरै बस्ती थिएन, हिजो आज विकासले फड्को मारिसकेको छ। बस्तीहरू निकै हराभरा भएका छन्, निकै रमाइलो एउटा पर्यटकीय स्थल बन्दैछ। त्यस्तै गरी तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ दायाँपट्टि यहाँ राइनोसकोट छ। राइनोसकोट पनि अहिले नेपाल लमजुङको पछिल्लो समय पर्यटकीय क्षेत्र, निकै चर्चित पर्यटकीय क्षेत्र बन्दैछ। दर्शक महानुभाव, यति बेला हामीसँग यसै मन्दिरका पुजारी हुनुहुन्छ, अमर कुँवर हुनुहुन्छ। म उहाँलाई चाहिँ यो मन्दिरमा खास कुन कुन समयमा पूजाआजा गरिन्छ भनेर सोध्न चाहन्छु। कहिले कहिले पूजा गरिन्छ खास?
पूजा बारको हिसाबले शनिबार र मङ्गलबार बढी चल्छ। अनि चाडबाडको हिसाबले चाहिँ नयाँ वर्ष, त्यसपछि गएर ठुलो दसैँ अनि चैते दसैँ भिड हुन्छ सधैँ।
पूजाआजा गर्नका लागि कुन कुन ठाउँबाट भक्तजनहरू, भक्तालुहरू आउनुहुन्छ?
उता धरानबाटदेखि लिएर यता पर्वतसम्मको, यता मनाङसम्मको मान्छे आउनुहुन्छ पूजा गर्न।
पूजा गर्नका लागि के के कुराहरू लिएर आउनुहुन्छ नि यहाँ चाहिँ भक्तजनहरू?
काठमाडौँ, पोखरा। पूजा गर्न अब काटमार पनि चल्छ यहाँ, परेवा, कुखुरा, बोका, पाठी, पञ्चबली आउँछ, राँगो पनि, भेडा पनि हुन्छ होइन। अहिले चाहिँ प्राय गरेर चाहिँ नरिवलमा चाहिँ अब कसैको ज्यान पनि गएन, सफा पूजा।
त्यो भएर
भनेपछि पछिल्लो समय धर्मकर्ममा महत्त्व राख्ने केही युवाहरू चाहिँ पशु बलि भन्दा नरिवल चढाउनु राम्रो हो भन्ने विचारतर्फ अगाडि बढ्नु भएको छ।
त्यसमा धेरै घट्दै धेरै केही होइन, आधा चाहिँ 100मा 50 घटेको छ।
यो मन्दिरमा पशु बलि चाहिँ केही घट्दै गएको छ पछिल्लो समय। भनेपछि यसलाई पनि अब युवाहरूले कुन तरिकाले हेरिरहनु भएको छ, पक्कै पनि धर्मको नाममा बलि चढाउनु आफैमा पनि राम्रो त होइन, यसलाई अब सोचिरहनु भएको छ भक्तजनहरूले पनि।
होइन। हजुर।
र यो खास मन्दिरमा पूजाआजा गर्न आएर चाहिँ के कुरा चाहिँ के आस्था पुरा हुन्छ भन्ने छ, गुनासोहरू के पाउनु भएको छ तपाईँहरूले चाहिँ?
आस्था त्यही त अब गुनासोहरू मैले चाहिँ कस्तोसम्म पाएँ भने अब भैँसी किनेर लिएर आउँदा अब लडेर एउटा खिराको रुखमा अड्कियो, अकाला माईलाई भाकेपछि त्यही खिराको रुखले धानेर राख्यो अनि भैँसी भिरबाट माथि तान्ने काम भयो। कोही चाहिँ 10औँ 15औँ वर्ष छोरा हरायो, अकाला देवीलाई भाकेपछि छोरा आइपुग्यो भएर। कोही 8-10 वर्ष भइसक्यो बोल्दैन, अकाला देवीलाई भाकेपछि बोल्ने, यस्तो यस्तो कुरा सुन्नमा आउँछ।
त्यस्ता कुराहरू चाहिँ भइरहेछ। खास यो मन्दिरमा पूजाआजा चाहिँ कुन कुन समयमा गर्न हुँदैन?
पूजाआजा त तपाईँको यो कस्तो हो भने अब निम पूजा चाहिँ 365 दिनै चल्छ। मन्दिर खुल्न चाहिँ 365 दिनै खोल्नुपर्छ, निम पूजा गर्नुपर्छ। बलि चढ्दैन एकादशी, औँसी अनि चैते दसैँको रामनवमी, अनि गएर ठुलो दसैँको सोह्र श्राद्ध, अनि साउन पुरै साउनको महिना पुरै बलि नचढ्ने दिनहरू, बाँकी चाहिँ बलि चढ्छ। निम पूजा चाहिँ 365 दिनै चल्छ।
यो विशेष गरी मन्दिर अकाला मन्दिर, सबैले अकाला अकाला मन्दिर भन्छन्, वास्तवमा यो अकाला मन्दिरको नाम कसरी हुन गयो अथवा कहिलेबाट उत्पत्ति भयो त्यसको बारेमा जानकारी गराइदिनु।
त्यो अब हामीले पनि सुनेको खासै अब त्यति अब पुरानो मान्छे त होइनौँ हामी पनि होइन। जस अब सुन्नमा चाहिँ 200 वर्ष अगाडिबाट यहाँ माथि भिरमा चाहिँ कुनै बलि कुँवरको सपनामा आएर हामी भिरमा यस्तोमा छौँ, हाम्रो उद्धार गर भनेर चाहिँ भन्नुभएको। त्यहाँ शिला भेटेर अनि भिरमा पूजा गर्न सम्भव भएन, अनि यहाँ तल लिएर आएर चाहिँ पूजा गर्नु सुरु गरेको। हामीले थाहा पाउँदा पनि तपाईँको त्यस्तै 30-35 वर्ष अगाडि पनि यहाँ एउटा सानो खोपामा पूजा गर्ने, जो आयो त्यसैले पूजा गर्ने, पुजारी थिएन।
भनेपछि दर्शक महानुभाव, हामीले धेरै कुराहरू सोध्यौँ। उहाँले भन्नुभयो पहिला अलिकति माथि भिरमा थियो, यसको मतलब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि यो वनमा थियो भनेर भनिरहनु भएको छ।
देखेको छैन एक जग्गा माथि
त्यति बेला त्यो अवस्थामा त्यो वनमा भएको त्यो एउटा सानो पूजा गर्ने ठाउँलाई यहाँसम्म ल्याइयो र यहाँ पनि मन्दिर थिएन भनेर भन्नुभयो।
थिएन थिएन थिएन।
र त्यसलाई पनि आज यत्तिको मन्दिर बनाएर पूजाआजा गर्ने एउटा लमजुङलाई चिनाउने, लमजुङको पहिचान बनेको छ यो मन्दिर। र यसलाई अझै व्यापक रूपमा लैजाउँ, अझै ठुलो मन्दिर बनाउँ, अझै देशैभरि यसलाई चर्चा परिचर्चा गरौँ र सबैलाई चिनाउँ, भक्तजनहरू धेरै बटुलौँ, धेरै मान्छेहरूको प्रिय मन्दिर बनाउँ भन्ने उद्देश्यका साथ यहाँका स्थानीय विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्रमा लाग्नुभएका शिक्षित व्यक्तित्वहरूले चाहिँ यो मन्दिरलाई अझै राम्रो बनाउनका लागि, यो मन्दिरलाई मात्रै नभएर यो क्षेत्रको धार्मिक तथा पर्यटकीय क्षेत्रको नै विकास गराउनका लागि यहाँ चाहिँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ लागिरहेको छ, लाग्दैछ। यही फागुन 26 गतेबाट चैत्र 2 गतेसम्म।
26 गतेबाट 2 गतेसम्म
तपाईँलाई पनि हाम्रो सबै यो भोटेवडारवासीको तर्फबाट हार्दिक निमन्त्रणा छ, आउनुहोला, सक्नुहुन्छ दान गर्नु, सक्नुहुँदैन भने आएर यहाँ चाहिँ कथा श्रवण गरेर गइदिनु होला र कथा श्रवण गर्नुहोस्।
कथा श्रवण गरिदिनु।
पुण्य कमाउनका लागि पनि, धर्म कर्म गर्नका लागि पनि आउनुहोला भन्न चाहन्छौँ।